हाई फ्रेन्ड्स, नमस्ते। अनि यस धेरै दिन बाद आउँदैछु, त्यही भएर मेरो भ्लग अलिकति लामो हुनेछ। सो आरामले बसेर हेरिदिनु होला। अहिले चाहिँ म सिललाई यहाँ बिहानै स्कुलको लागि रेडी गर्दैछु। साइडमा उसको बहिनी यहाँ छ। उसको बहिनीलाई जहिले उसले खुवाइदिनु पर्छ सिललाई। सो उसले खुवाइदिनु ट्राई गर्दैछ अनि सिल चाहिँ भाग्दैछ युनिफर्म डटी हुन्छ भनेर। अनि यस भ्लग इन्जोय गर्नु होला है त।
What happened?
School's tomorrow.
You wanna sleep? You wanna go back to sleep?
Yes, sir.
आयो, हिजो रातिदेखि लन्चहरू प्याक गर्दै है।
The sun is still not on.
अनि आज स्कुल छ। अनि आज स्कुल भनेर मैले पुरै बिहान उठेर रेडी सेडी गर्दै सबै रेडी गरेँ। अनि त्यसपछि अनि बुढाले फोन गरेर आज स्कुल छ कि छैन हौ, कन्फर्म स्योरै भएन त भन्नुहुन्छ। अनि फेरि मैले फेरि बल्ल नोटिस हेरेँ, किनकि नर्मली स्कुल लाग्नुभन्दा अगाडि स्कुलबाट मेल पनि आउँछ कि स्कुल लाग्नु अब योदेखि स्कुल लाग्छ भनेर मेसेज आउँछ क्या। अनि तँ पनि आएको थिएन, म त मेसेज पनि आएको थिएन, म त मिस गरेँ के भनेर मेसेज चेक गर्दा भए त स्कुल त भोलिपल्ट रहेछ क्या। आज फेरि आज मन्डे चाहिँ पिपल फ्री डे समथिङ रहेछ कि आजको दिन चाहिँ स्कुलमा टिचर्सहरूको लाइक इन्टरभ्यू, टिचरहरूको मिटिङ सिटिङ के के हुन्छ, टिचरहरूको लागि हो क्या आजको दिन चाहिँ। अनि त्यो पो रहेछ। अनि फेरि यहाँ रेडी भएर बसिरहेको, सबै लन्च सन्च प्याक भइसक्यो। अब फेरि घरमा बसेर टिभी हेर्दैछ। सो यस अब हेर्नु, फेरि आज प्लान गर्नु, आज चाहिँ म एकछिन त्यहाँ थ्रिफ्ट स्टोर जानु पऱ्यो भनेर सोचिरहेको छु। मलाई एकदम जानु मन छ थ्रिफ्ट, बुढो चाहिँ जानु दिनु न। सो यस आज अब सिल पनि मसँग छ। सो मैले यो टेबल पनि, मेरो टेबल पनि थ्रिफ्ट स्टोरबाट लिएको हो क्या। मलाई चाहिँ यस्तो यस्तो किनकि नर्मली अब मैले यस्तो हुडहरू स्टोरमै किन्नु गयो भने कस्तो महँगो पर्छ क्या, अनि त्यहाँ त्यो सस्तो पर्छ। यो मैले $25मा लिएको थिएँ, किनकि म यस्तो हुन्छ क्या, किनकि अब मैले आज एउटा सामान आज मनपर्छ, फेरि भोलि त्यो सामान मनपर्छ कि मनपर्दैन मलाई थाहा छैन क्या, त्यस्तो स्योर हुँदैन क्या म। अनि त्यही भएर पनि मलाई चाहिँ अनि फेरि स्पेस कतिको हुन्छ, कतिको युज हुन्छ, त्यो मलाई पुरै थाहा हुँदैन क्या अहिले। अनि त्यही भएर म चाहिँ खास त्यो सस्तो पायो भने सस्तो राख्छु। अनि त्यसपछि त्यसले काम राम्रो गरेछ भने चाहिँ, त्यसको युटिलाइज भइरहेछ भने, त्यसले ए काम लाग्ने नै रहेछ भन्ने भयो भने चाहिँ अनि म गएर अर्को किन्छु क्या, लाइक त्यो किन्नै पर्ने भयो भने चाहिँ। अनि त्यही भएर मैले सानो सानो चाहिन्छ चाहिन्छ भनेर किनेको थिएँ। अनि अहिले चाहिँ लाइक तर एकदम युज भएछ। हाम्रो डाइनिङ टेबल पनि यो सानो छ होइन, डाइनिङ टेबल पनि यो छ, लन्च टेबल पनि यो छ, ब्रेकफास्ट टेबल पनि यो छ। हाम्रो ठुलो डाइनिङ टेबल चाहिँ बाहिर छ क्या, थन्किरहेछ, अनि जे नै काम लागिरहेछ। अनि मलाई चाहिँ खास अलिक ठुलोवालामा चाहिँ लो बसेर खाने खालको टेबल चाहिएको थियो क्या, लो टेबल। अनि अस्ति नै खेप चाहिँ देखेको थिएँ, बुढाले फेरि लिनु दिनु भएन। अब हेरौँ होइन, मैले रोजमेरी त्यो स्प्रेहरू ओइलहरू युज गर्छु। अब कपाल कतिको बढ्छ कि बढ्दैन होइन। अनि मेरो यहाँ चाहिँ पुरै तालु भइसकेको थियो क्या। अनि I don't know, अहिलेसम्म चाहिँ नोट चाहिँ मलाई एटलिस्ट यतिको चाहिँ होस् कपाल भनेको। अब let's see. So yes, आजको दिन इन्जोय गरौँ। सो यस हामी निस्केको त्यो छेउको त्यो सेल्भेसन आर्मीमा जाउँ भनेर। घर म भानु भनेको एक रोएर रोएर हैरान भएर घरै म भानिदिएर मजाले सबै फ्लोर वेट न वेट छ, त्यही भएर एकछिन ड्राइभमा लगायो भने पनि सुत्छ भनेर निस्केको हामी। So yes, let's go, let's see के पाइन्छ कि हेरौँ। मलाई चाहिँ खास त सानो सानो खालको गमलाहरू चाहिएको थियो। सो I don't know छ कि छैन, हेर्नु यस्तो गरेर थाहा हुन्छ। So let's go. Ready? Sil ready?
Yeah. You forgot to answer me.
Mini daddy ready?
Yes.
Okay, fine. Let's go. Oh my God. Okay. So yes, यहाँ आइपुग्यौँ अनि यसो हेऱ्यौँ, खासै त्यस्तो केही पनि देखिनँ। म चाहिँ खास टेबल खोजेको थिएँ, टेबल छैन रहेछ। Oh, where's my glasses? My glasses are not here. Where are my glasses? घरमा छु। यो पार्ट दुख्दैछ कि मेरो त। अनि टेबलहरू खासै रहेनछ। म चाहिँ खास सानो सानो त्यो साइडको टेबलहरू खोजेर हेरेको थिएँ। अनि खासै के रहेछ, अब यतालाई घुमायो, अब कहाँ लगौँ भनेर अब घर गयो नि त्यो सुतेर एकछिन थकाउ भन्दैछ, घर गएर सुत्छ भनेको, घर नि घर सफा गर्नु पर्छ भनेको। खै अब के गरौँ के गरौँ, कता लगौँ कता लगौँ। Where you wanna go?
I don't know.
You wanna go Westfield? West Point, I mean.
I guess. But what we gonna do there?
What are you gonna do there? Exactly. I think back to home, yeah?
No.
Because even park, we can't go at the park because it's too hot.
There's nothing.
Yeah, you eat your lunch. Yeah. That was a crunch and sip. No, a small lunch. That's a small lunch.
I do.
Yeah, eat a small lunch. ल अब निस्क्यौँ। Warn me.
Yes, I will.
Mobile.
I'm flying.
Yeah. Don't put your sushi on the sun. It's gonna सफा गर्नुपर्छ घर। Oh my God, मलाई थुप्रेछ।
सन्चो छैन अझै पनि, त्यो पुरै निको भएको छैन कि त्यो भित्रबाट पुरै त्यो रुवाखोकीले भित्रबाट अझै पनि त्यो थाकेको जस्तै फिल भएछ, बल छैन क्या जिउमा। तर पनि काम त गर्नु पऱ्यो क्या अरे। बस अब अर्को फेरि आइप्याड लिएर बस्यो। रेडी भएँ, अब यताउति गर्नु पऱ्यो। एकछिन सुतेको छ मजाले। उमाको खै मेरो माला ब्रो, मेरो माला खै, मेरो मुडै खराब भयो। कस्तो हिजो पनि मैले याद नगरेको, कति हरायो थाहै छैन क्या। अहिले बानी सिधा त हराएको छैन जस्तो लागेको छ, किनकि मैले त्यो भिडियो चेक गरेको भिडियोमा त्यस्तो सुन देखिनँ। फेरि आज फेरि यस्तो वाला नेकवाला लगाएको रहेछु, माला नै देखिनँ। ओ my God, हिजो पनि बनितिर कुदेको कुदेको थिएँ बिचराको। दिमाग खराब, मुडै खराब भयो मेरो त्यो। भगवान्, कहाँ हरायो होला नि, मैले कहाँ झारेको नि। घरमा झाऱ्यो भने त ठिकै छ, भेटिहालिन्छ, बाहिर झाऱ्यो भने त। हिजो चाहिँ फेरि भ्लगै गर्छिनँ कि, भ्लग गऱ्यो भने यसो भिडियोमा हेर्दा हुन्थ्यो, लाग्दै थिएन भने भ्लगै गर्छिनँ। टेन्सन भयो म त यार, कहाँ सफाइ गर्नु मन पर्न मलाई। सो यसो अब एकछिनतिर भेट्छु है त, हामी यसो हेर्नु पऱ्यो, सबै खोज्छ खोज्नु। छ्यामा पनि कलर आएन यस्तो छ्या। एक साथ चाहिँ सुतिरहेछ, त्यही भएर क्विकली अब गाडीमा हल्का भ्याक्युम हान्नु भनेर निस्किरहेको छु। त्यही भएर गाडीको साइज अनुसार हेर्नु, हिजो सपिङ सेन्टर जाँदाखेरि पार्किङमा कसले हान्दैछन् गाडी, यस्तो दिमाग खराब, यस्तो ढुकाइदिएछ। Serious? Drop it down भन्नु म। हिजोसम्म त मेरो मात्रै पर्सहरू हुन्छ त, सिलको पनि पर्सहरू गाडीमै हुन थाल्यो क्या। कुनै छ।
चाहिँ भेट्यो, झन् मेन लकेट चाहिँ नभेटिरहेको क्या। चेन चाहिँ भेट्यो, लकेट चाहिँ भेट्न। अब लकेट कहाँ गयो? लुगा सुकाउनु पर्ने। सिक्री चाहिँ भेट्यो भनिदिइहाल्छु बुढालाई, फेरि बुढा टेन्सन हुन्छ। बुढा त्यस्तो उयो त खासै त्यस्तो उयो गर्नु त हुँदैन, तर पनि अब अहिले स्ट्रेस हुन्छ नि त धेरै, अनि त्यही भएर बुढालाई भनिदिइहाल्नु पऱ्यो लकेट चाहिँ भेट्न, सिक्री चाहिँ भेट्यो भनेर। लुगा सुकाउने त्यहाँ छ र पनि क्या, किन किन यो नेपालमा यस्तो डोरीहरूमा लुगा सुकाउने बानी भएर होला, यस्तोमा लुगा सुकाउँदा कस्तो चित्त बुझ्छ क्या। अनि त्यही यहाँ डोरी टाँगेर फेरि लुगा सुकाउँदैछु। यो भर्खर सुकाएको लुगा एक लट सुकिसकेको छ, तर मसँग चाहिँ अब ठुल्ठुलो बेडसिट रहेछ, ठुल्ठुलो बेडसिट चाहिँ म धेरै जस्तो त्यही ठुलोमै सुकाउँछु क्या। आए बाबा हे आमा मेरो बच्चा छिटो उठ। अब उठ्ने बेला त भयो भन्दै थिएँ, ठ्याक्क उठ्यो। तर आज कस्तो मजाले सुतेको छ, मजाले सुता जस्तै। नर्मली त लामो सुत्दैन थियो क्या। है मिकु खान्छ र अब। आइया
I mean, sitting on the bed, but down without even
उठ्ने बित्तिकै मम्मी गर्न देख्यो भने त यस्तो खुसी है।
got down.
अहिले ड्याडी गर्न देख्यो है रुएर हैरान पार्थेको छ।
On her back and didn't even fly.
या कहाँ गयो है? सबै म्याट्रेसहरू सबै उठाएर भएको सबै म्याट्रेसहरू उठाएर सफा गरेको थिएँ। बु के गरेको?
Really,
अब गयो, अब उयो पुच्छर लागिहाल्नुपर्छ। उठ्ने बित्तिकै मात्रै मम्मी चाहिन्छ, त्यहाँपछि त घर चाहिन्छ होला घरको। सिरी लिम्बू ऊ नाइ नाइ लु she wants to see this. सिरीको काम हेर्नु।
Hit on the window, so she pulled it back.
इक्सा mummy पाइआयो हँ? किन यहाँ चढेको? यो टेबल मैले सामानहरू राखेको थिएँ कि सामानहरूले हटाएर चढेको त्यो बच्चा। ओरेन्ज खाने तल जाऊ, ओ यहाँ तल तल। ओरेन्ज खाने? ओरेन्ज आऊ। Who wants orange? आऊ। सिरा ओरेन्ज खाने। मै इक्सा वान्ट्स ओरेन्ज पर खोज्छ पो त केटीले त।
Mommy, think this is okay?
Okay हो सिरा। ठुलो हुँदैन, उसको टार्गेटै ठुलो छ। अहिले रु अहिले त्यो पनि खानु पाउँदैन। She wants the cover to eat.
Meat, I ate my orange.
Finish. Bye bye. भागो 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 पुग्यो भागो। London Bridge is falling down, falling down. ए इक्सा बुङ्गा।
It's a bridge is falling down.
उसलाई त्यही बोक्रा सुन्तला खानु चाहिँ मागेको।
Please stay. I want to, I need you gone.
सुन्तला भेट्न त्यही मैले खाम कि नखाम सुन्तला भेट्छु भने उसले दाउ छोप्दैछ।
अनि यो चाहिँ मैले एक्स्ट्रा धागोहरू यति धेरै उभिरहेको थियो अनि सबैको फुलहरू बनाएको थिएँ। अनि त्यो फुलहरूलाई अब सबै जोडिनु पऱ्यो भनेर सोच्दैछु, जोडेर यसो टेबल रनर जस्तै बनाउनु पऱ्यो भनेर सोच्दैछु। सो त्यसको लागि ट्राई गर्दै थिएँ। अब हेर्नु कस्तो देख्छ थाहा चाहिँ छैन, जस्ट लाइक किनकि धागो धेरै भएको थियो क्या। अनि त्यो यत्तिकै फाल्नु पनि माया लाग्यो। अनि एउटा के बनाऊँ भने पनि नपुग्ने, त्यो टुक्रा टुक्रा फुलहरू बनाइदिएको थिएँ। अनि इक्सा पनि हेर्न मैले त्यो गरेको देखेर उसले पनि काटेर धागो लिएर बसिसकेको छ क्या।
I told you.
Bro, it's heavy and it's hot.
You are out.
पिज्जाको बास्ना म पनि पिज्जा खान्छ कसो भनेर भनेको थियो।
मैले खास पास्ता बनाएको थिएँ क्या, अनि पास्तालाई चिज र बेकन हालेर बेक गरिदिएको। बनाना तान तान्छ बेबी नगर त्यो। इक्साले यस्तै गर्छ, बनानाको सबै बनाना केरा सबैको यो बनाना आलु सबैको टुप्पो टुप्पो सबैको टोकिदिन्छ। कस्तो मान्छेलाई। आऊ आऊ ल सिरम थपक्क बस्यो नि इक्सा खानुको लागि। Sound the remote, where is the TV remote? This one. TV remote. एक बार चाहिँ लुगा उठाएर ल्याइसकेको छु, अब एक बार चाहिँ बाँकी छ। Come here. And then you can eat on your own. I'll feed Ixa, you eat on your own.
It's your Eat.
Ixa, ata. Walk, Cyril. Bro, you have to eat like this.
All right, so how about we set up the prank, okay? All right, let's see. Yeah, how we gonna together?
होइन त।
Keep going out here.
कहाँ?
Like he does that. We'll probably have the I got a cool trap we can set up for him, all right?
So yes, यस्तो भएको छ।
All right, all right. And then
हेर्न, यति मात्रै लुगा उठाएर ल्याएको कि आउँदाखेरि त बच्चाएन। से लुका ठिक छ सिरिल? इक्सा म त नि यो इक्सालाई त तल इक्सो इक्सा त्यहाँपट्टि राखेको सबै बन्द गर्दै थिएँ कि इच्छा लुगा पटाउँछु भनेको हेर्न पछाइरहेको पटाएको लुगा फेरि उडाइदिएछ म अहिले इक्सालाई। यहाँ पटाएको लुगाहरू सबै बिगार्छ म भनेको इक्सालाई हेर है। Please, please, please. A is for apple, B is for ball, B, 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 ball.
Hello, Angie.
छाडिदिन्छ अनि आफै टिपेर फेरि लगाइदिन्छ अरे। इक्सा त्यस्तो बदमास, oh my God यार। इक्सा आऊ आऊ इक्सा आऊ इक्सा उता कुनामा छिरेर फेरि इक्सा इक्सा हेलो हेलो इक्सा इक्सी।
I see you. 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 I see you.
I still see you नि।
I see you.
कस्तो अँध्यारो भइसकेको छ बाहिर त। टिभी लगाइदिउँ। कस्तो अँध्यारो भइसक्यो क्या तल त। इच्छा ल टिभी टिभी हेर्दै गर, म खाना पकाउँछु। लागेर बस्दा यस्तो चलाउनु मन लाग्छ बच्चाहरू है। चलाएपछि भरे फेरि उनीहरूको जाँगर चलेपछि यस्तो रिस उठाउँछ, त्यस्तो भएर अहिले मलाई त्यो चुप लागेर बसेको छ, मलाई चलाउनु मन पऱ्यो क्या। सिरियल सुतिरहेछ। अनि अब क्विकली किचनमा पकाउने काम गर्न थालिहाल्नु, खाजा पकाउने, भात पकाउनुको लागि। भात के पकाउँछ भनेर मैले सोचिसकेको थिएँ, किन मैले अघि नै चिकन डिफ्रोस्ट गरिसकेको थिएँ। सो चिकन नै म्यारिनेट गरेको चिकन छ, सो चिकन ओभनमा हालिदिने हो, भात पकाउने हो। अनि दाल पनि छ मसँग अलरेडी, हिजोको दाल छ, त्यही दाल खाने हो। सो यस भात चाहिँ अब के स्पेसल गर्छु कि थाहा छैन, टमाटर छैन घरमा, त्यही भएर अचार चाहिँ बनाउँदिनँ। सो या चाहिँ क्विकली बनाएर अनि फेरि म पनि चिल गरेर बस्छु म पनि। सो आज एयर फ्रायरमा पकाउनु आँटेको चाहिँ यो हो कि म्यारिनेट चिकन विङ्स बफेलो स्टाइलमा चाहिँ लाइभ पिरो हुन्छ जस्तो सिरिललाई। ओहो, बफेलो स्टाइल गर्छु, मैले त यादै गर्दिनँ। अब सिरिललाई चाहिँ, सिरिल रेक्सालाई चाहिँ टमाटर राइस बनाइदिनुपर्छ। सो यस वान जग मात्रै गर्दैछु। बच्चाहरूलाई चाहिँ 9 बजी छ, 9 बजी बनाइदिन्छु। एक ग्लास चिया पनि खाइहाल्नु पर्ला। ओहो, बारीमा लुगा पनि उठाउनु जानुपर्ने छ। डिकम्पोजको स्याहार, डिकम्पोजको सामान भरेर टु मच भइसकेपछि यो पनि बारीमा हाल्नु जानुपर्नेछ। अँध्यारो छ, कहाँ हाल्नु? त्यही चिया खायो भने मात्रै बल आउँछ, न त आउँदैन। त्यही चिया खानु राम्रो होइन। चिया भनेको चिज यस्तो रहेछ कि खानुहुन्न भनेर थाहा छ, तर पनि मन मान्दैन क्या, हो त्यहाँ पल्ला पल्ला खाइन्छ भन्ने हुँदो रहेछ। त्यही भएर यस्तो घाँटी खाप्पो भइसकेछ। मिल्कहरू नखानु भन्छ, अब यस्तो यस्तो उयो भएको होला हो। त्यो नखाइकन त जिउमा बलै आउँदैन काम गर्नुको लागि, झ्याउ लाग्छ। अनि कोरेर नै हालिदिन्छु। मिल्क सक्यो, नाक फेरि उयो हुन थाल्यो। बेलुका हुँदै गएपछि झन् यो झन् गाह्रो हुँदै जान्छ कि मलाई।
बुइया फेरि बुइया मिठो खाने खाएको के टाइगरसँग बस, टाइगरसँग बस, के खानु ल सुतेर खाऊ। टिभी पनि हेर्नु। यस्तोहरू छान्ने अनि बोक्रा पिल गर्ने त्यस्तोहरू सबै डुडुरा राख्छु क्या म। हराएर त्यो चाहेकोमा भेटेन यस्तो लुट्छ मलाई, यस्तो दिमाग खराब हुन्छ मेरो। अनि त्यहाँबाट सबै डुडुरा राखिरहेको हुन्छ क्या। अनि यसको नयाँवाला चाहिँ हराएछ, त्यो मैले पुरानो युज गर्दैछु। अब काँचा पनि हुन त घरमै छ, तर काँचा भेटिन्छ, भेटिहाल्छ भेट्नु त। अनि त्यही भएर सबै सामान दुइटा राख्नुपर्छ। चिनी हाल्नु बिर्सेछु, चिया पनि सेलाइसकेछ, के गर्नु म, यस्तो बकवास भयो जिन्दगी। माइक्रो खासै युज गर्दिनँ, माइक्रोमा तताम भनेको। एक ग्लास चिया खान्छु, अनि त्यसपछि एनर्जी लिएर भाँडा धुन आउँछु म। Oh my God. इक्सा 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 के गरेको रहेछ बोक्रा? सानो के गरेको? किन बोक्रा घुमाएको? सकाइदिनु भएको छ। खै सिरिल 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 दाइजी हो भन्दै।
छु। 2 दिन 3 दिन भयो मैले ननुहाइकन बसिरहेको छु कि, किन यो चिसोले झन् उयो हुन्छ भनेर। तर यो गाह्रो भइसक्यो मलाई, जिउ भारी भयो। त्यही भएर म चाहिँ त्यस्तो हेयर मसाज गर्दाखेरि चाहिँ अभोकाडो र यो रोजमेरी मिक्स गरेर गर्छु क्या। अनि त्यहाँदेखि मसाजरको अनि यो छ भने चाहिँ यसले एकछिन राखिदिन्छु। एकछिन टाइम छ भने चाहिँ यसले राखेर मजाले स्टिम हुन्छ, अन्त एकछिन नुहाउनु जान्छु। पहिला स्टिम बाफ लिइहाल्छु। मुख पनि यस्तो गाह्रो भइसकेको छ। Upstairs sleeping.
Sleeping?
भर्खर उठाएको थिएँ, उठेन। किन लिएर आएको नि, किन ल्याएको नि फेरि? नर्मली म चाहिँ किचनमा गर्दिनँ, यहाँ तपाईँलाई देखाउनुको लागि मात्रै किचनमा गरेको। नर्मली म चाहिँ माथि नै, माथि हुँदा नि माथि नै गर्छु, माथि तलै, न त कहिलेकाहीँ चाहिँ यहाँ तल गर्छु। अहिले चाहिँ भिडियो गर्नुको लागि। सो यो मैले चलाउनेहरू चाहिँ यो सबै एमाजोन, यो त स्टोरमा पाएको छ। यो चाहिँ यो मैले बिग डबलदेखि किनेको थिएँ होला, यो एमाजोनदेखि हो। सो इक्सालाई सिरिललाई यो चाहिँ खाजाको लागि हालिसकेको छु। अनि अब यहाँ चाहिँ बुढा र म चाहिँ नर्मल भात खाने हो। हुन्छ भनेको माथि दुईजना गफ गरेर बस्नु थालेछ। बाउ छोरीको गफ कहिले सकिँदैन। ओ my God, म छक्क पर्छु। के गफ हुन्छ यिनीहरूको? रातभर पनि गफै गरिरहेको हुन्छ, दिनभर पनि गफ गरिरहेको हुन्छ, जतिखेर भेट्यो त्यतिखेर गफ गरिरहेको हुन्छ दुईजना। के गफ गर्छ गर्छ खै थाहा छैन मलाई त।
Easy to welcome us. Hello.
She is here to welcome Siri.
Hello.
तपाईँ चाहिएको होइन होला, सिरी चाहिएको Siri.
You're not my. You're not my tail.
She is.
No, she isn't.
She's my tail, yeah. Mom.
फेरि सुन झुन्डाएर गाडीमा।
के भन्दा नि, सुन बिना कति नराम्रो देख्छ।
डिनरहरू भइसक्यो। अनि आज चाहिँ मैले अलिकति एक्स्ट्रा टाइम पाएको थिएँ, त्यही भएर किचनको यो ग्यासको अलिकति डिप क्लिनिङ गर्नुपर्ने थियो, त्यही भएर त्यही डिप क्लिनिङ गर्दैछु आज। अनि जस्ट नर्मली यो स्टोभको भित्रको पार्टमा चाहिँ अलिकति त्यो ब्रसहरू छिर्न अप्ठ्यारो हुन्छ क्या, अनि त्यो मैले चाहिँ यो स्टिमर छ क्या मसँग, अनि यो स्टिमरले चाहिँ मजाले त्यो फोर्सले त्यो बाहिर निकाल्छ क्या, अनि त्यो भित्र अलिकति जमेकोहरू पनि त्यो मेल्ट भएर निस्किन्छ त्यो हिटले, अनि त्यो त्यसले सफा गर्दैछु। घरको काम चाहिँ जति गऱ्यो झन् थपिँदै जान्छ, काम कहिले सक्दैन। सो यस मेरो यो सक्यो गरिसकेपछि अझै भुइँहरू पनि मप गर्नुपर्छ, धेरै काम अझै बाँकी छ। सो यो भिडियो चाहिँ म यहाँ सकाउँछु, अनि तपाईँलाई अब नेक्स्ट ब्लगमा भेट्छु है त।